दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य सरोकारमा सधैँको शनिबार जस्तै आज पनि हामी सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कार्यक्रम स्वास्थ्य सरोकारलाई लिएर उपस्थित भएका छौँ। आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु जुन महिला दिदीबहिनीहरूलाई आफू गर्भवती भएर बच्चा जन्मिसकेपछि केही कतै आफूले सोच्दैन भन्दै गर्दा पनि मानसिक रूपमा केही तनाव भएर आफूलाई अप्ठ्यारो महसुस भएको कुरा, जुन मेडिकल भाषामा पोस्टपार्टम डिप्रेसन भनेको यो प्रसुति पश्चातको मानसिक चिन्ता विषय चाहिँ के हो त, किन यस्तो हुन्छ त, बच्चा जन्मिसकेपछि किन मानसिक चिन्ता हुन्छ भन्ने विषयमा र यसलाई निराकरण गर्नलाई के के गर्नुपर्छ, कसको सपोर्ट आवश्यकता पर्छ भन्ने बारेमा पर्दाको माध्यमबाट भए पनि बहस गरेर तपाईहरूको समस्यालाई केही मात्रामा हल गर्नलाई सहयोग पुगोस् भन्ने उद्देश्यका साथ हामी आज अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व जुन रूपन्देही जिल्लामा देवदह मेडिकल कलेजमा सेवारत एमडी गाइनाकोलोजिस्ट डाक्टर आरती श्रेष्ठलाई आजको यो विषयवस्तुमा हाम्रा दर्शकहरूलाई सुसूचित गराइदिनुहोस् भनेर हामी निमन्त्रणा गरेका थियौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजको अतिथि डाक्टर आरती श्रेष्ठ उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम त आजको यो महत्त्वपूर्ण विषयमा संवाद गर्न उपस्थित हुनुभएको एमडी गाइनाकोलोजिस्ट डाक्टर आरती श्रेष्ठलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब, आराम हुनुहुन्छ?
नमस्ते, धन्यवाद।
डाक्टर साहब, अत्यन्तै व्यस्तताको बावजुद पनि यो महत्त्वपूर्ण विषय जुन यो प्रसुति पश्चातको मानसिक चिन्ता, यो पोस्टपार्टम चाहिँ डिप्रेसन विषय चाहिँ के हो, किन यस्तो हुन्छ र निराकरण गर्नलाई के गर्नुपर्छ र कसको सपोर्ट चाहिन्छ, यो बारेमा अलिकति प्रश्न उत्तरबाट हाम्रो दर्शकलाई अवगत गराइदिनुहोस् भनेर हामी उपस्थित भएका छौँ। अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ। यो साधारण भाषामा प्रसुति पश्चातको मानसिक चिन्ता जुन पोस्टपार्टम डिप्रेसनलाई कसरी बुझ्ने त, के हो त यो पोस्टपार्टम डिप्रेसन, यहाँबाट सुरु गरौँ न त।
पोस्टपार्टम भन्ने आफैमा डेलिभरी पछिको अवस्था पोस्टपार्टम भयो।
हजुर
डिप्रेसन मात्रै वर्ड चाहिँ मिल्दैन। डेलिभरी पछिको तिनवटा एउटा मानसिक रोग हुन्छ।
हजुर हजुर
पोस्टपार्टम डिप्रेसन भयो एउटा, होइन, पोस्टपार्टम अनि साइकोसिस भन्ने हुन्छ, अनि एउटा चाहिँ पोस्टपार्टम ब्लुज भन्ने हुन्छ।
हजुर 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 हजुर
फर्स्टमा चाहिँ पोस्टपार्टम ब्लुजलाई भन्छ हामीले।
हजुर हजुर
सुरुमा पोस्टपार्टम ब्लुज हुन्छ, त्यसपछि डिप्रेसन हुन्छ, त्यसपछि साइकोसिस हुन्छ।
हजुर
पोस्टपार्टम ब्लुज भनेको अब हाम्रो नेपालीमा यही नै टर्म भन्ने चाहिँ छैन।
हजुर हजुर
सामान्य तपाईँहरूले के हुन्छ मात्रै बुझ्नुहोस् होइन त।
ओके
पोस्टपार्टम ब्लुज भनेको चाहिँ मान्छेलाई जब डेलिभरी भएपछि 2-3 दिनमै सुरु हुन्छ कि आफूलाई त्यो केही कुरा खुसी नलाग्ने, बच्चा पनि आफ्नो होइन जस्तो लाग्ने, रोइराख्ने मन लाग्ने, एक्लै एक्लै हुने, तर यो सामान्य रूपमा हुन्छ। त्यो सामान्य रूपमा चाहिँ अब 2-3 हप्तापछि त्यो जान्छ, आफै जान्छ।
आफै जान्छ।
त्यसलाई अलिकति हस्बेन्डको सपोर्ट, श्रीमानको सपोर्ट भए पुग्यो, त्यसलाई पोस्टपार्टम ब्लुज भन्छ। त्यो भनेको हाम्रो 80% महिलालाई सबैलाई हुन्छ, मान्छेले थाहा नपाउनु भएको हो, तर 80%लाई पोस्टपार्टम ब्लुज हुन्छ नै।
ओके
त्यसपछिको बल्ल पोस्टपार्टम डिप्रेसन, त्यसको सिभियर फर्म भन्छु कि अलिकति कडा फर्ममा अब मान्छेलाई निन्द्रा नलाग्ने, खाना कि धेरै खान मन लाग्ने कि खाने मन नलाग्ने, जस्तो श्रीमानको मुख धेरै रिस उठ्ने, सासूको मुख झनै रिस उठ्ने होइन, अब त्यो भयो, रुन मन लाग्ने।
हजुर ए
अनि यो कतिसम्म सिभियर हुन्छ भने चाहिँ आफ्नो बच्चा देख्दाखेरि कस्तो हुन्छ नि, कति वर्षपछि मैले बच्चा पाएको, कति माया हुन्छ त बच्चा, त्यो बच्चाको माया नलाग्ने।
ओहो ए
अस्ति भर्खर एउटा सुन्नुभयो होला, 2 महिनामा आमाले बच्चा मार्यो, रोएर पनि बच्चा मार्यो अरे। त्यो त पोस्टपार्टम साइकोसिससम्म पुग्यो नि त, डिप्रेसनसम्म पुग्यो त्यो मान्छे। तर मान्छेले के भन्छ, आमा कति नराम्रो होला, आफ्नो बच्चालाई मार्यो, कसरी सक्यो होला मनले भन्छ।
ऊ के भएको छ भन्ने कुरो बुझेन।
मेन्टल स्टेट हाम्रो सोसाइटीमा यो हाम्रोमा के छ भने सन्दर्भमा यो बुझ्ने चलन छैन कि यो मान्छेलाई किन यस्तो गरिरहेछ होला, बुझ्ने चलन छैन, दोष थियो यसले, यसलाई त यो भएको थियो होला, त्यही भएर गर्यो भन्ने खालको छ।
हो हो एकदम एकदम
अनि त्यही भएर पोस्टपार्टम डिप्रेसन हाम्रो 15 देखि 25% महिलालाई हुन्छ डेलिभरी पछि।
हजुर
त्यसो पोस्टपार्टम साइकोसिसको अझै सिभियर फर्ममा हो, त्यो चाहिँ 1%लाई मात्रै हुन्छ। त्यसमा चाहिँ त्यो मान्छेलाई हामीले जुन पागल भन्छौँ नि, त्यो रूपमा स्टुडेन्ट मान्छेलाई देखाएको छु क्या मैले, है त।
हजुर हजुर
यो चाहिँ एउटा सर्टकट भन्दाखेरि हामीले पोस्टपार्टम डिप्रेसन यति नै भन्दा बुझिन्छ है त।
ए भनिसकेपछि अब यसलाई हामी भन्दा पोस्टपार्टम डिप्रेसन भने पनि हजुरले तीन तहमा चाहिँ वर्गीकरण गरेर बताउनु भयो होइन।
3 तह हुन्छ। हजुर,
सुरुको चरण सामान्य खिन्नता जस्तो भएर व्यक्तिले थाहा नपाएको नि हुनसक्छ, थाहा पाएको नि हुनसक्छ भन्नुभयो होइन।
किन हो हो,
त्यहाँबाट अगाडि गइसकेपछि डिप्रेसनको कुरा र अब एकदमै सिभियरमा गयो भने त साइकोसिसमै एकदम एकदम।
हेलुसिनेसन हुन्छ नि, साइकोसिस, त्योमा मान्छे पनि पुगेको हुन्छ कि 1% मान्छे गएको देखाएको छु मैले भर्ना गरिराखेको छु त्यो बिरामीलाई, त्यस्तोसम्म देखाएको छु मैले चाहिँ।
हो।
हजुर,
अब यसरी क्याटेगोरी गरेर तीन तहका कुराहरू पनि बताइदिनु भयो होइन, र 15 देखि 25% डिप्रेसन हुने चाहिँ कुराहरू डाक्टर साहबले बताउनु भयो। अनि किन हुन्छ त यो पोस्टपार्टम डिप्रेसन? महिलाहरूलाई यो पोस्टपार्टम डिप्रेसन र यसका कारणबारे पनि अलिकति जानकारी गराइदिनु लाग्छ।
यो कारण भने एक्ज्याक्टली यसले गर्दा नै हो भन्ने चाहिँ हुँदैन।
हजुर,
के हुन्छ भन्दाखेरि हाम्रो जब प्रेग्नेन्सी बेलामा हर्मोन एकदम पिक लेभलमा गएको हुन्छ होइन, हर्मोनले पिक हुन्छ, जब डेलिभरी भयो हर्मोन स्वाट्टै घट्छ।
हो हो।
एउटा मेन कारण हामीले हर्मोन भन्छौँ। त्यसपछि हाम्रो सोसाइटी, हाम्रो घर परिवारको त्यो आमालाई के गर्न मन लागिरहेको हुन्छ, उनीहरूले होइन यो गर्नु हुँदैन है, यो गर्नुपर्छ, तिमी भुइँमा सुत्नुपर्छ, तिमी खाटमा सुत्न पाउँदैनौ, तिमीले यो खानु हुन्छ, तिमीले यो खानु हुँदैन, रातभरि बच्चासँग सुत्या हुँदैन आमा, एउटा अनिदो हुन्छ, श्रीमान आफ्नो काममा जानु पऱ्यो, श्रीमानको सपोर्ट हुँदैन, धेरै कारणले गर्दाखेरि अब मेनली हामीले अहिलेसम्म रिसर्च गर्दाखेरि हर्मोनल कारण चाहिँ हामीले भन्छौँ। तपाईँलाई पनि थाहा छ होला नि, प्रेग्नेन्सीमा केही भन्यो भने त्यो मनभर जिन्दगीभर चित्त दुख्छ अरे कि त्यो कुराले, सबै हर्मोन, हामी केटीहरू हर्मोनल भन्छु कि मैले, मिन्स हुँदा पनि रिस उठ्छ, बच्चा पाउँदा रिस उठ्छ होइन।
एकदम एकदम
मैले त कहिले श्रीमानलाई पिटम पिटम हुन्छ होइन, बिरामीलाई भन्छु पिट्नु मन लाग्छ श्रीमानलाई भनेर सोध्छु, अँ मन लाग्छ नि भन्छन् कि। अनि त्यो एउटा हर्मोनहरू हामी केटीहरूलाई चल्ने नै हर्मोनले गर्दाखेरि हो।
एकदम।
त्यही भएर पोस्टपार्टम डिप्रेसन सामान्य तौरले बुझ्दाखेरि हाम्रो एकदम लेभल हाई भएको एस्ट्रोजन पोर्सन जुन हाम्रो हर्मोन हुन्छ त्यो सट्ट कम भएर जान्छ। एउटा मेन कारण चाहिँ त्यो हो। त्यो बाहेक चाहिँ अरू सपोर्टिभ फ्याक्टरहरू हुन्छन्, त्यो मैले हजुरलाई बिस्तारै भन्दै जान्छु अरू पनि एकैछिन।
धन्यवाद। धन्यवाद। भनिसकेपछि अब हामीले अहिले सामान्य भाषाले बुझ्दा हर्मोनकै डिसब्यालेन्सको कारण अब केटीहरूमा एउटा मिन्स हुँदादेखि लिएर गर्भवती हुँदादेखि लिएर बच्चा जन्माउने कुराहरू होइन, जति बेला पनि हर्मोनको कुराले भनेर बताउनु भयो र केही अरू कारणहरूले गर्दा पनि यो पोस्टपार्टम डिप्रेसन चाहिँ देखिन्छ महिलामा भनेर बताउनु भयो।
हजुर, लिएर हजुर,
अब पोस्टपार्टम डिप्रेसन हो नै भनेर फेरि कसरी चिन्ने त? कहिलेकाहीँ त्यसरी हल्का झुम्म पर्ने कुरा, खिन्नता लाग्ने कुरा अन्य कारणले पनि हो कि भन्न सक्ने हुनसक्छ। अनि यो 100% पोस्टपार्टम डिप्रेसन हो यो महिलालाई भन्ने कुरा जान्न र यसका स्पेसल्ली लक्षण तथा चिन्हहरू अलिकति जान्नु लाग्छ।
मान्छेहरूलाई एन्जाइटी भनौँ होइन, एउटा एन्जाइटी हुन थाल्ने, निन्द्रा नलाग्ने, खान मन नलाग्ने अथवा एकदमै खान मन लाग्ने, बच्चासँग कनेक्सन नहुने कि त्यो बच्चालाई मेरो बच्चा हो भन्ने त्यो फिलै आउँदैन अरे कि होइन, त्यो बच्चा मेरो होइन, यो अरू बच्चा।
हजुर।
अब यो सामान्य फर्मसम्म त ब्लुज भयो, केही आत्तिनु परेन। जब मान्छेलाई मलाई मर्न मन लाग्छ नि, अब मलाई मर्न मन लाग्छ, मलाई बाँच्नै मन छैन होइन भन्ने अवस्था आएछ, बच्चालाई मार्न मन लाग्ने, यो बच्चा मेरो होइन, बच्चा मरे नि हुन्थ्यो त्यस्तो सोच भएको, र अब म मर्छु है, म अब के गर्छु है, हाम फाल्छु है, त्यस्तो सोच्न थालेपछि त इमर्जेन्सी हो है। पोस्टपार्टम डिप्रेसन एउटा इमर्जेन्सी कन्डिसन, त्यो बिरामीलाई आफूलाई थाहा नहोला, उसलाई थाहा नहुन सक्छ, तर वरिपरिको मान्छेले बुझिदिनुपर्छ, उसको घर छिमेकको मान्छेहरूले होइन, यो के भइरहेछ उसलाई होइन, उसलाई किन यस्तो बिहेभियर, यस्तो मान्छे त होइन यो, किन यस्तो चेन्ज भएको छ, त्यो चेन्ज त थाहा हुन्छ नि त आफ्नो घर परिवारलाई, आज कस्तो भइरहेछ।
हजुर। ए। हिजो कस्तो थियो आज कस्तो भयो भन्ने त थाहा हुन्छ नि त, अब उसको चालचलन त।
हजुर हजुर हजुर, त्यस्तो भयो भने चाहिँ यो पोस्टपार्टम डिप्रेसन हो मलाई भन्ने आफूलाई थाहा हुन्छ, आफ्नो त्यहाँ आफ्नो श्रीमान अथवा आफ्नो आमा बुवा सासू ससुरा कसलाई पनि भन्नु पऱ्यो। त्यो चाहिँ एउटा पोस्टपार्टम इमर्जेन्सी हो, बिरामीलाई तुरन्त भर्ना गर्नु पऱ्यो।
एकदम।
जुन बेलामा त्यो बिरामीमा म मर्नु मन लाग्छ है भन्छ नि, त्यो मनबाट मर्छु भनेर सोचेको मान्छे चाहिँ त्यो डिप्रेसनमा गयो है। मलाई चाहिँ लास्ट भनेको सुसाइड अनि होमिसाइड भन्छ कि त आफू मर्ने कि त बच्चा मार्ने, त्यही त हो नि लास्ट
ए, त्यस्तो अन्तिम निर्णय त्यहाँसम्म पुग्छ।
डिप्रेसन भनेकै त्यही हो। त्यो लेभलमा पुग्ने भने चाहिँ डिप्रेसन पुग्यो कि ऊ है। निन्द्रा नलाग्ने सब सामान्य पनि हुनसक्छ, कहिलेकाहीँ एन्जाइटी हुनसक्छ।
हुनसक्छ।
यो त फेरि कहिलेकाहीँ डेलिभरी भएपछि एक वर्षपछि, एक वर्षसम्म पनि जहिले पनि हुनसक्छ कि, जस्तो 3-4 दिनमै हुन्छ भन्ने छैन, 2-3 दिनमै हुन्छ भन्ने छैन, 2-3 महिनामा हुन्छ भन्ने छैन, यो एक वर्षभित्रमा जहिले पनि हुनसक्छ। र भयो भने यो कहिलेकाहीँ पर्मानेन्टली कि पछि पनि डिप्रेसनसम्म कन्टिन्यू हुनसक्छ।
ए,
त्यही भएर अलिकति
त्यो टाइममा निराकरण गरिएर त्यसको पहिचान गरेर उपचार गरिएन भने त्यो जिन्दगीभरि पनि हुन सक्ने सम्भावना हुन्छ।
हुनसक्छ। हजुर हजुर, हुनसक्छ।
अनि यो त्यसरी चाहिँ मर्ने नै इच्छा जाग्यो अथवा बच्चाप्रति नै मलाई माया छैन भन्ने कुराहरू त्यो डिप्रेसनमा भएका चाहिँ महिलाहरूले उसको परिवार अथवा उसको श्रीमानसँग आफूले भन्न सक्छन् सक्दैनन् डाक्टर साहब?
त्यो यस्तो हुन्छ, मान्छेले आफ्नो फ्यामिलीले जस्तो मैले हजुरलाई एउटा कुरा भने, मलाई पनि पोस्टपार्टम डिप्रेसन भएको है, म डक्टर हो, मलाई त सबै कुरा थाहा छ नि त, मलाई यो पनि यो भयो भने यो भयो भने यो मलाई डिप्रेसन भइरहेछ, सबै कुरा थाहा छ।
हजुर हजुर। हो।
मलाई सुसाइडल टेन्डेन्सी भएको हो, मलाई थाहा छ यो, मलाई थाहा छ मलाई डिप्रेसन। मैले मेरो श्रीमानलाई भन्दा पत्याउनु भएन कि ए तिमीले यत्तिकै भनेको होला, सामान्य लिनु भयो, तिमी आफू डक्टर, तिमीलाई डिप्रेसन हुन्छ, उहाँले त पत्याउनु भएन।
तिमी जस्तो अरूलाई सल्लाह दिने उपचार गर्ने पढेका मान्छेलाई नै उहाँले सजिलै लिनुभयो।
भनेपछि त यो डायग्नोसिस एकदमै गाह्रो छ। हेर्नुहोस्, कसैले पनि एउटा महिलाले मलाई मर्नु मन लाग्छ भने सिरियसली लिन पनि सक्छन्, नलिन सक्छन्, किनकि पहिला पहिला रिस उठेर मान्छे म त मरिदिन्छु भने सामान्य भनिदिन्छ नि त, डिप्रेसनमा जानु पर्दैन नि त, धम्काउनलाई भने जस्तो त्यो म त मरिदिन्छु, तिम्रो रिस उठ्यो भने मरिदिन्छु, त्यो भन्न सजिलो छ महिलाहरूलाई पनि र पुरुषलाई पनि।
ओके, नलिनु। उयो धम्काउनुलाई भने जस्तै होइन। एकदम
अनि त्यो भएर बिरामीको नेचर थाहा हुन्छ नि त, उसको पहिला कस्तो बिहेभियर थियो, उसलाई कसरी चेन्ज हुँदै गयो, ऊ कस्तो भइरहेछ थाहा हुन्छ।
एकदम
डिप्रेसनको मान्छेको व्यवहार पनि त्यस्तो छ, एकदमै थाहा हुन्छ।
बोली मात्र हो कि उसले व्यवहार पनि त्यस्तै खालको गर्न थाले, अलिकति अड्कल गर्न त सकिन्छ।
अनि हाम्रो एउटा क्लासिफिकेसन पनि छ, एडिनबर्ग क्लासिफिकेसन भन्ने पनि हुन्छ, त्यो चाहिँ अब गुगल गरेर थाहा हुन्छ।
ओके ओके,
त्यो अब उहाँहरूलाई हामीलाई कतिजनालाई पोस्टपार्टम डिप्रेसन भनेको थाहा नभएको यति क्लासिफिकेसन भनेर थाहा चाहिँ हुँदैन।
थाहा हुँदैन। हो हो, हजुर
त्यो एउटा क्वेसनरी हुन्छ कि यो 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 छ भने चाहिँ तिमीलाई डिप्रेसन छ है, त्यो क्लासिफिकेसन हुन्छ।
छ। ए
त्यो क्लासिफिकेसन अनुसार अब उहाँहरूलाई थाहा नहोला, तर आफूलाई चेन्जेस आएको छ, आफ्नो श्रीमतीलाई पोस्टपार्टम डिप्रेसन फेरि केटीलाई मात्रै हुन्छ भन्ने छैन नि, श्रीमान त श्रीमानलाई धेरै हुन्छ नि, श्रीमानलाई त अब भन्नु न रेस्पोन्सिबिलिटी बढ्यो होइन त।
ओके। ए पोस्टपार्टम डिप्रेसन श्रीमानलाई पनि हुन्छ? बढ्यो।
अब कहिलेकाहीँ श्रीमती राति सुत्दैन, श्रीमती रिसाइरहेको हुन्छ, त चित्त बुझिरहेको हुँदैन, बच्चा हेरौँ कि घरको पैसा कमाऊँ कि।
एकदम एकदम एकदम।
अब पोस्टपार्टम डिप्रेसन मैले श्रीमानलाई पनि देखाएको छु, श्रीमती होइन नि, होइन नि, डिप्रेसन त तपाईँको श्रीमान र श्रीमती दुवैमा हुनसक्छ।
ए भनेपछि यो महिलामा मात्रै देखिने चाहिँ होइन है? पोस्टपार्टम भनेर चाहिँ भन्दा बित्तिकै अब बच्चा जन्माएपछि हुने भनेर चाहिँ लेडिजलाई मात्रै हो कि भन्ने कुरा देखिया हो होइन, तर चाहिँ उसको सहपाठीलाई पनि यो चाहिँ देखिन्छ त, पुरुषलाई पनि देखिन्छ।
हो, महिलातिर गयो, होइन होइन, पोस्टपार्टम डिप्रेसन मात्र वर्ड भन्दैन, खासमा इङ्ग्लिसमा पोस्टनेटल डिप्रेसन पनि भन्छ कि पनि भन्छ, दुईवटा term हुन्छ यसको।
ए पोस्टनेटल डिप्रेसन पनि भन्छ। Okay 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 okay.
अनि त्यसमा श्रीमानलाई पनि हुन्छ, धेरै जस्तो महिलालाई हुन्छ, किनकि धेरै भोग्नु परेको हुन्छ होइन।
महिलालाई हुन्छ हो।
एउटा पहिलो बच्चा छ नि रेस्पोन्सिबिलिटी, फर्स्ट रेस्पोन्सिबिलिटी, त्यो आफ्नो काम छोडेको गिल्ट, बच्चा नहेर्न पाएको गिल्ट होइन, त्यो पनि भयो। प्लस हस्बेन्डलाई पनि त्यही तरिकाको गिल्ट भइरहेको हुन्छ कि, भन्छ नि आमाले मुटु दिए पनि बाउले दिमाग दिएको कि के भने हुन्छ नि, बाउको पनि त ठुलो रोल छ नि, बाबाको ठुलो रोल छ नि।
ओके ओके, हो हो, एकदम ठुलो रोल छ। हो।
अनि त्यही भएर बाबाहरूलाई पनि पोस्टपार्टम डिप्रेसन हुन्छ है त।
Okay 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 doctor साहब, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु र यो कहिलेकाहीँ शीर्षकले चाहिँ अब प्रसुति पछि भनी भनेपछि त अब जसले बच्चा जन्माउने हो त्यसलाई मात्रै हो कि भन्ने पनि धेरै मान्छेको बुझाइ हुनसक्छ। त्यस कारणले पनि यो कुरालाई क्लियर गराउनु भयो हो त। अब एक रथको दुई पाङ्रा होइन, समस्या परेको बेला त फेरि श्रीमानलाई त झन् धेरै बोझ हुन्छ।
हो नि,
त्यो बोझलाई कसरी मेन्टेन गर्ने, कसरी पाल्ने बच्चा होइन देखि लिएर सबै घर परिवार मिलाउनेदेखि लिएर कमाइका कुराले गर्दा त्यति बेला आउने समस्या पनि हो त।
दिउँसभरि बाहिर काम गरेर साँझ बुढी रिसाएको छ, बच्चा रोइरहेछ, अब त उहाँहरूलाई पनि स्ट्रेस त भइहाल्छ नि।
एकदम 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 धन्यवाद डाक्टर साहब। अब यो पोस्टपार्टम डिप्रेसन भएका महिलालाई घरायसी तहबाट गर्न सकिने सहयोग र उपचारबारे पनि अलिकति जानकारी गरौँ।
अब सबैजना सुनेको खुसी हुनुहुन्छ, सासूहरूले यसो हेरिदिनु पऱ्यो भने कसले खुसी हुनुहुन्छ होला होइन, तर सासू मात्रै होइन, एउटा समाजले नै, एउटा समाज सबभन्दा ठुलो सपोर्ट भनेको श्रीमान। श्रीमानले सपोर्ट गर्नुभयो भने एउटा महिलाले जे जित्छ जस्तो लाग्छ क्या मलाई होइन र।
सही भन्नुभयो, एकदम
श्रीमानको सपोर्ट जस्तो मान्छेले भाग्य भन्छन् कि बरु पैसा नभएको बुढासँग बिहा गर, सपोर्ट गर्ने बुढा एउटा राम्रो बुढासँग बिहा गर भन्छ नि, यत्तिकै भन्दैनन् कि मान्छेले।
हुनु पर्यो, एकदम एकदम
र श्रीमानको ठुलो सपोर्ट चाहिन्छ हेर्नुहोस्, ठुलो श्रीमानले जति सपोर्ट गर्नुहुन्छ नि उहाँलाई त्यति नै पोस्टपार्टम डिप्रेसनमा जानबाट रोक्नुहुन्छ, वञ्चित पनि हुनुहुन्छ र पोस्टपार्टम गइहाल्नु भएछ भने पनि उहाँलाई चाँडो फर्काउन पनि सजिलो हुन्छ हामीलाई है।
एकदम एकदम
अनि समाज हाम्रो, अब हाम्रो सासू ससुरा भनौँ, हाम्रो आमा बाबा भनौँ, सबैजना दिदी बहिनी दाजुभाइ सबैजना होइन, प्रेग्नेन्सी र पोस्टपार्टम भन्छु, डेलिभरी फेज मान्छेलाई कति दुःख भएको हुन्छ कि प्रेग्नेन्सी भरि दुःख हुन्छ, डेलिभरीमा पनि दुःख हुन्छ, त्यसमा बच्चालाई हेर्नु पऱ्यो, दुध खुवाउनु पऱ्यो, सबै दुःख छ नि त।
घर परिवार हो, एकदम हो हो
कसैलाई त्यसमा खुसी लिनुपर्छ लिन चाहिँ, तर त्यो बुझिदिनु पऱ्यो सबैजनाले, यसलाई यस्तो भइरहेछ है, उसले रिसाइरहेछ भने चाहिँ आफू नरिसाइदिनु पऱ्यो।
एकदम एकदम एकदम
ऊ रिसाएको त उसको इच्छाले रिसाएको होइन नि त, कसलाई चलाउनु मन लाग्छ यत्तिकै, उसलाई के न के त भइरहेछ नि त भित्र, त्यो चाहिँ सबैले बुझिदिनु पऱ्यो होइन।
हो हो त, बास एकदम एकदम सही हो।
हाम्रो जमानामा सासू ससुरा के हुन्छ, हामीले यत्तिकै बच्चा पाएको थियौँ खेतमा गएर के भएको थियो र अहिले 100वटा यिनीहरूले युएससी गर्नुपर्ने। मलाई अस्ति एउटा बिरामी आउनुभयो, भिडेक्सी गर्नु, कतिवटा भिडेक्सी गर्नु नि, हामीले भिडेक्सी नगर्ने बच्चा फुत्तु फुत्तु पाएको थियौँ, अहिले तपाईँले जतिलाई भिडेक्सी गराउने भन्नुहुन्छ है।
हजुर
जमाना कस्तोसम्म चेन्ज भइसकेछ। त्यही भएर सबै समाजले सपोर्ट गर्नु पर्यो, एउटा गर्भवती महिलादेखि लिएर बच्चा पाएको महिलादेखि लिएर एटलिस्ट केही न केही आफ्नो तहबाट उसको मानसिक सन्तुलन चाहिँ अलिकति हेरिदिनु पर्यो।
एकदमै यो हाम्रो पालामा यस्तो थियो भन्ने नभएर अबको समयले के मागिरहेछ होइन, त्यो कुरामा चाहिँ हामी परिवर्तन हुन सक्यौँ भने त्यहाँ कहीँ पनि द्वन्द्व आउँदैन कि जे कुरामा पनि त्यही हो होइन।
हो, त्यो हजुर, हो गयो, हजुर हजुर,
हिजो जे थियो त्यो गरियो, तर अहिले समयले के मागेको छ त, यो कुरामा हामी परिवर्तन हुन सक्यौँ भने त त्यहाँ कहीँ कसैसँग रिस डाएर कसैलाई अभावै हुँदैन।
हुँदैन,
हामीलाई यही कुराको खाँचो हो डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो।
हजुर
अब घरासी कुराहरूमा त श्रीमानदेखि लिएर सासु ससुरादेखि लिएर बुवा आमादेखि लिएर नन्दा आमाज्यूदेखि लिएर दाजुभाइदेखि लिएर सबैको सपोर्टको कुरा त गरिहाल्नुभयो। सँगसँगै समाजको कुरा छ। अब कहिलेकाहीँ समाजले कुरा काटिदिन्छ, आफ्नो आवश्यकता के थियो ऊ खुसी छ, तर समाजले उसलाई फरक किसिमले बुझिदिन्छ होइन।
हजुर
त्यस कारणले पनि त्यो व्यक्ति त्यो डिप्रेसनमा जाने पनि हुनसक्छ।
हजुर
यो जो जहाँ छ त्यहाँबाट सपोर्ट गर्यो भने त्यो समस्या हल हुन्छ होइन।
हजुर हजुर हजुर।
यो समस्या हल हुने कुरा र घरासित र समाजले सपोर्ट गर्ने कुरा भयो। तर यो पोस्टपार्टम चाहिँ डिप्रेसनमा गएको र जान नदिनलाई स्पेसल उपचार पद्धति चाहिँ कस्तो छ त, यसको बारेमा पनि अलिकति जानकारी गराउन।
हस्, पोस्टपार्टम डिप्रेसनमा गइसकेपछि चाहिँ फ्यामिली सपोर्टले मात्र हुँदैन है, हुँदै हुँदैन।
हुँदैन। ओके
त्यसमालाई हाम्रो गाइनोकोलोजिस्ट अथवा साइकाट्रिस्टको सपोर्ट चाहिन्छ नै, किनभने medicine plus psychotherapy plus family support.
okay.
अब एकचोटि डिप्रेसनमा गएपछि औषधि बिना हुँदैन है। मान्छेहरूले घरमा मैले माया गरेर राखेँ है, मैले झोला भात खान दिएँ भनेर हुँदैन, उहाँलाई डक्टर चाहिन्छ है।
माया गर्ने भनेको त त्यो जान नदिँदै हो।
नदिँदै हो, त्यो जान नदिँदै माया गरौँ, गएपछि पनि माया चाहिँ गरौँ, तर डक्टरलाई भेटाउँ होइन।
एकदम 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 गरौँ, तर त्यो मायाले मात्र हुँदैन, गएपछि
कति बेला सुसाइडल भन्यो भने मान्छेलाई जन्मिँदै कसलाई मर्न मन लाग्छ र?
लाग्दैन, मर्दैन,
केही न केही दुःख नभएको मान्छे मैले सुसाइड गर्दा कस्तो नराम्रो त्यसले सुसाइड गरेछ भन्छन् कि, उसलाई कतिसम्मको दुःख भएको थियो होला र उसले सुसाइड गर्न खोज्यो होला त।
त्यो कुरा त बोलिँदैन।
एउटा जिन्दगी पाएको हुन्छ मान्छेलाई, त्यो कति इम्पोर्टेन्ट हुन्छ।
हो एकदम,
अब के कारणले त उसलाई मर्न मन लाग्यो नि त होइन।
हो
त्यो सुसाइडल कति बेला टेन्डेन्सी आउँछ उसलाई थाहा नै हुँदैन।
एकदम।
त्यही भएर डक्टरको हेल्प लिउँ, it's emergency.
Okay,
Postpartum depression भनेको एउटा इमर्जेन्सी हो, डक्टरको सपोर्ट ल्याऊ, साइकेट्रिस्ट गाइनोकोलोजिस्टसँग भेटौँ। केही पऱ्यो भने हामीले जसरी पनि उहाँलाई फिर्ता ल्याउन भर्ना गरेर हुन्छ कि ट्रिटमेन्ट गरेर हुन्छ कि मेडिसिन दिएर हुन्छ कि के गरेर हामी गर्छौँ, त्यो चाहिँ हामीलाई छोडिदेऊ,
धन्यवाद। जुन प्राविधिक पाटो हो, हामीले पहिला सपोर्ट गरेर पनि त्यो त्यहाँ गयो भने अब प्राविधिक पाटोमा आयो भने यस्ता प्राविधिक ज्ञान भएका व्यक्तिलाई छोडिदिनु पर्यो।
छोडिदिनु पऱ्यो, हामीलाई छोडिदिनु पऱ्यो। अब चाहिँ
धन्यवाद, धन्यवाद सर। अब हामी सिलसिलेवार किसिमले छलफलमा छौँ। दर्शकहरूले आनन्दपूर्वक यो अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा यो बिहानी बसाइमा घरमा चिया खाँदै हाम्रो प्रोग्राम हेरेर जे होस् कसैलाई त यो ठ्याक्क परेकै छ, हजुरले नै भन्नुभयो पहिलो बच्चामा म पनि परेको थिएँ भन्नुभयो, कसैलाई त परेको छ, अनि उसले त झन् ध्यान दिएर हामीलाई हेर्नु भएको छ।
परेको थियो, हजुर हजुर।
अब यो महिलालाई पोस्टपार्टम डिप्रेसनमा जुन घरासी परिवारका कुरा श्रीमानका कुरा त भन्नुभयो, कहीँ कतै अझ यो डिप्रेसनमा जान नदिन केही कस्ता चाहिँ अभियानहरू चलाएर अथवा तीन तहका सरकारहरू पनि छन् अहिले है, अनि कुनै त्यस्ता प्याकेजहरू नै लिएर गएर यो कुरालाई घटाउन सक्नलाई कस कसको जिम्मेवारी अथवा अपनत्व चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ? केही त्यस्तो हाम्रो तीन तहका सरकारलाई पनि सल्लाह र सुझाव दिने खालको र यसको भूमिकामा हामी यो कुरामा चुकेनौँ भने यो डाटाबाट हामी घटाउन सक्छौँ, यो कुराको समस्यालाई हल गर्न सक्छौँ भन्ने केही सुझाव छ कि डाक्टर साहब?
पहिला त सरकारलाई पोस्टपार्टम डिप्रेसन भनेको थाहा छैन होला, ए नयाँ टर्म हुन्छ जस्तो लाग्छ कि मलाई, ए बच्चा पाएपछि त भइहाल्छ नि।
भनेपछि त्यो पनि
हाम्रो नेताजीहरू पुरा सबैजना नेतालाई होइन, कोही कोही नेतालाई नेताजीहरूलाई चाहिँ भने कतिलाई थाहा नै छैन यो भनेको के हो भन्ने थाहा नै छैन कि, धेरैलाई थाहा छैन होइन, धेरैलाई थाहा छैन पोस्टपार्टम डिप्रेसन भन्ने कुरा हुन्छ है, महिलालाई हुन्छ है।
एकदमै नहुन नि सक्छ। एकदम एकदम
अब सरकारले के गर्छ भने 5000 कति दिन्छ होइन, सुत्केरी भत्ता, बच्चा पाएपछि यो दिन्छु यो दिन्छु, ए बाबा 5000 दिएर के हुन्छ र होइन। र उसलाई के गर्न सकिन्छ त?
एकदम
सरकार त एउटा डक्टरलाई लिएर जाऊ। एक त सरकारले के गर्छ भने उनीहरूको एएनसी भिजिट कहाँ गराउनु त, के अरे स्वास्थ्य चौकीमा गराउनु, त्यहाँ डक्टर हुँदैन हेर्नुहोस्, एउटा मेडिकल अफिसर अथवा डक्टर एउटा भयो सिनियर भनेको मेडिकल अफिसर होला, त्यहाँ चाहिँ के हुन्छ
स्वास्थ्य संस्थामा हो, त्यहाँ डक्टर हुँदैन नै, त्यहाँ हुँदैन, त्यहाँ चाहिँ एनएम अथवा स्टाफ नर्स त्यहीमा। हजुर
एनएम स्टाफ नर्सलाई पोस्टपार्टम डिप्रेसन धेरै कुरा थाहा हुँदैन। मैले चाहिँ के गर्छु भने हरेक भिजिटमा है श्रीमानलाई भनिदिएर हुन्छ, प्रेग्नेन्सीमा यस्तो हुन्छ है बाबु, त्यसपछि पोस्टपार्टम डेलिभरी भएपछि बुढीले पिट्छ, यस्तो यस्तो हुन्छ।
हजुर
म सिम्पल तरिकाले भनिदिन्छु डिप्रेसन भने यस्तो यस्तो भन्दिनँ, तर सबैजनाले एकचोटि डक्टरलाई भेटौँ, डक्टरले यो भनेको यो भनिदियो भने चाहिँ बिरामीलाई मलाई यस्तो किन भइरहेको रहेछ अचम्म लाग्दैन कि मलाई यस्तो भइरहेको होला, उसले हेल्प खोज्छ कि होइन।
एकदम एकदम हजुर हजुर ओके
अब सरकारले गर्न सक्ने त्यही हो। अब स्वास्थ्य अब जुन जुन स्वास्थ्य चौकीमा हाम्रो एएनसी भिजिट गराइरहेको छौँ, जहाँ सरकारले गराउनै पर्छ, त्यहाँबाट बल्ल भत्ता आउँछ, पैसा आउँछ, बिरामीले डेलिभरी त्यहीँ गराउँछ, त्यहीँ चेक गराउँछ, एकचोटि डक्टरलाई भेटाउन, अन्टिल अनलेस बिरामीलाई गाह्रो हुँदैन तबसम्म डक्टरले भेट्दैन होइन। अनि त्यही भएर पोस्टपार्टम डिप्रेसन भन्ने कुरा कि त एनएम लेभलकोलाई सिकाउँ होइन, जस्तो हामीलाई नयाँ नयाँ कुरा कति सिकाइरहेको छौँ। यो पोस्टपार्टम डिप्रेसन भन्ने यस्तो हुन्छ, बिरामी आउँदा यस्तो सम्झाइदेऊ नि त, एकचोटि एएनसीमा आउँदाखेरि, एकचोटि बच्चा प्रेग्नेन्ट हुँदा आउँदाखेरि यो भनेको यो हो भनिदेऊ न त भनेर सिकाउँ।
एकदम साँच्चै ग्रासरुटमा काम गर्ने त फेरि त्यही एनएम त्यही स्टाफ नर्स हुन्छ भनिसकेपछि त्यो त्यहाँ पठाएको व्यक्तिलाई यसको बारेमा सरकारले दक्ष बनाएर पठाउने भयो भने त त्यो सल्लाह दिनु त फेरि उहाँहरूले त सक्नुहुन्छ।
हो, सल्लाह त उहाँले यस्तो राम्रो सल्लाह कसले दिन्न, किन एउटा महिला हो नि त, महिलाले म डक्टर राम्रो कहिले भयो भन्छु भने सधैँ म प्रेग्नेन्ट भएपछि म राम्रो डक्टर भयो भन्छु कि जहिले पनि मैले जुन दुःख भोगेँ बल्ल,
त्यही त नि, हो त, हो एकदम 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 हो हो। जब भोगियो त्यसपछि बल्ल त्यो पढाइले भन्दा भोगाइले बल्ल सिकियो।
अब भन्नु म अपरेसन गर्न जान्थेँ, अब अपरेसन गऱ्यो निस्क्यो, त्यो बेलामा त्यो फिलिङ हुँदैन थियो, मैले बिरामी राम्रो गर्नुपर्छ सोच हुन्थ्यो।
अब
जब मैले आफूले दुःख त्यो अपरेसन गर्न जाँदाखेरिको दुःख, आफूलाई त्यो पेन देखेँ नि, त्यसपछि म इमोसनली एट्याच भएँ कि।
हो त, हो, गुड,
त्यस्तै गरेर जस्तो एनएमसीमै हाम्रो पढे लेखेको हुनुहुन्छ, उहाँहरू पनि त आमा हुनुहुन्छ नि त होइन, उहाँलाई पनि त भोगेको हुन्छ नि त।
हो बेसरी हो, मजाले
त्यही कुरा उहाँले भोगेको कुरालाई अलिकति हामीले सिकाएर दक्षता लिएर त्यही कुरा उहाँ बिरामीलाई भनिदिनु भयो भने त धेरै बिरामीलाई राम्रो हुन्छ नि त।
एकदम हो त, एकदम।
बिरामीलाई थाहा नै छैन मलाई के भएको, यत्तिकै मर्न मन लाग्छ
सबभन्दा सुरुको बिन्दुमा बिरामी भेट हुने त फेरि उहाँहरूसँगै त हो नि, होइन?
हो नि जहिले पनि।
हरेक वार्डहरूमा स्वास्थ्य संस्थाहरू छ, हरेक स्वास्थ्य संस्थाहरूमा स्टाफ नर्स अथवा अनमी दिदीबहिनीहरू हुनुहुन्छ।
हजुर
पहिलोचोटि त्यहाँको मान्छे भेट हुने त उहाँसँगै हो।
हो नि,
उहाँहरूले समस्या भए मात्रै बल्ल तपाईँहरूसँग पठाउने चलन त हो नि, होइन?
हो हो,
भनेपछि त उहाँहरूलाई दक्ष गराएर पठाउने हो भने त साँच्चै डाटा राम्रो आउँछ।
एकदमै राम्रो आउँछ। एएनसीमा यस्तो प्याकेज हुन्छ, हाम्रो एएनसी प्याकेज हुन्छ, सिमिलरली एउटा काउन्सिलिङ प्याकेज गर न होइन, एउटा काउन्सिलिङ गर, यस्तो भने यस्तो हुन्छ है भन्यो भने एकचोटि भन्यो बिरामीको मनमा बस्छ कि।
हजुर हजुर, एकदम। अहिले त एएनसी प्याकेज त न्यूनतम अनिवार्य रूपमा 8 पटक चाहिँ गर्भ जाँच गर्ने भन्ने छ त अहिले त सरकारले ल्याएको।
हो हो, छ छ,
पहिला 4 पटक थियो, अहिले चाहिँ 8 पटक गर भन्ने छ, होइन? भनेपछि 8-8 पटकको भेटाइमा अलिकति यो कुरालाई पनि छिराएर दिन सकिने भयो नि त।
एउटै भिजिटमा भन न, एउटा भिजिटमा बिरामीलाई राख बोल, यसो त रमाइलो गफ गर्न मन लाग्छ हामी महिलाहरूलाई, बसेर गफ गर्ने यस्तो हुन्छ है यस्तो भने भनिदिँदाखेरि त एउटा जिन्दगी, एउटा मान्छेको जिन्दगी बच्छ नि त, त्योभन्दा ठुलो कुरा एउटा त्यही नै।
त्यही त, मजाले हो त नि। त्योभन्दा ठुलो चाहिँ धर्म त केही पनि छैन।
हजुर,
अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण डाक्टर साहब कुराको जानकारी गराउनु भयो। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। यो आजको विषयवस्तुमा प्रश्न उत्तरबाट समेट्न चाहिँ नसकिएको, तर हाम्रा दर्शकहरूलाई भन्नै पर्ने केही कुरा छ भने सारांशिकमा बताइदिनु डाक्टर
पोस्टपार्टम डिप्रेसन मात्रैमा कुरा नगरौँ, पोस्टपार्टम ब्लुज हुन्छ, साइकोसिस हुन्छ, धेरै फर्म हुन्छ हाम्रो मानसिक रोगको धेरै फर्महरू हुन्छ, एन्जाइटी हुन्छ होइन, कसैलाई निन्द्रा लाग्दैन कि एन्जाइटी मात्रै, त्यसलाई स्लिप एन्जाइटी भन्छौँ हामीले, धेरै कुरा मानसिक सम्बन्धी छ।
साहब। ओके।
यहाँबाट मैले के भन्न चाहन्छु भने पोस्टपार्टम डिप्रेसन मात्रै नभए एउटा गर्भवती भइसकेपछि, गर्भपछि डेलिभरी पछि पनि उहाँको खानपिन होइन एकदमै राम्रो गरौँ। उहाँले के अब यो खानु न त्यो खाना नबारौँ होइन, उहाँ एउटा हेल्दी डाइट दिउँ।
एकदम एकदम
अनि ब्रेस्ट फिडिङले पोस्टपार्टम डिप्रेसनमा जानबाट वञ्चित गर्छ नि, किन ब्रेस्ट फिडिङमा जब हामीले दुध खुवाउँछौँ तब हाम्रो एउटा खुसीको हर्मोन भन्छ, अक्सिटोसिन भन्ने हर्मोन हुन्छ, त्यो रिलिज हुन्छ कि आमा खुसी हुन्छ कि, त्यो ब्रेस्ट फिडिङलाई अलिकति सपोर्ट गरौँ।
हो त, हो।
अनि श्रीमानले अनि आफ्नो फ्यामिलीको तहले होइन जे गर्न सकिन्छ आफ्नो तर्फबाट। एएनसीमा जाँदा कहिले श्रीमान देख्दिनँ कि मैले, हो कि नै, एक्लै केटीमा बिचरा कि सासूसँग कि त जेठानीसँग पेट आउँदै आउनुहुन्छ बिचराहरू, कहिले कहिले श्रीमान पनि आइदिनुहोस्, श्रीमान पनि गइदिनुहोस् एकचोटि, के रहेछ त, उहाँको पनि त बच्चै हो नि होइन।
हो त,
फेरि डिप्रेसन दुवैलाई हुन्छ भन्ने चाहिँ मैले श्रीमान श्रीमती दुवैलाई हुन्छ।
एकदम
त्यही भएर अब धेरै कुरा नबुझे पनि सामान्य यस्तो चाहिँ हुँदो रहेछ है, यो पोस्टपार्टम डिप्रेसन भन्ने पनि टर्म रहेछ, यस्तो पनि कुरा हुँदो रहेछ महिलालाई, पुरुषलाई होइन, बढी महिलालाई, यो भन्छ यति मात्र बुझे पुग्यो।
हो,
त्यसपछि तर हामी डक्टरहरूले कसरी ट्रिटमेन्ट गर्नुपर्ने हो, हामी छौँ नि त, हामी गर्छौँ है त।
एकदम
अनि हाम्रो यहाँ कतिजना स्वास्थ्यकर्मीले हेर्नु भएको छ होला, अब यति हेर्नुभयो भने उहाँहरूले आफूले पनि अलिकति थाहा भइहाल्छ।
हो,
अनि त्यसपछि उहाँहरूले काउन्सिलिङ गरिदिनुहोस्, एकचोटि काउन्सिलिङ गरिदिनुहोस्, यस्तो हुन्छ भनिदिनुहोस्, सबै कुरा हामीले राम्रो गर्न सक्छौँ होला।
एकदम। प्रायः सुनिन्छ कि दक्षिणतिरको एरियाहरूमा तपाईँको अब जो चाहिँ एएनसी भिजिट गर्न लिएर जाने हो, त्यहाँ चाहिँ हजुरले भने जस्तै श्रीमान जाने त कहिले पनि भेटिँदैन अरे है। त्यहाँ प्रायः सासु आमाले नै बोकेर भन्नाले लिएर जाने, अब त्यहाँ श्रीमान देखिनुहुन्न भनिसकेपछि अब कमसेकम चाहिँ सरकारले भनेको 8 पटकको भिजिट भन्नेमा एकपटक मात्रै पनि श्रीमान चाहिँ श्रीमती लिएर चाहिँ जानै पर्ने गरायो भने अझ त्यो पनि डाटा झन् राम्रो हुन्थ्यो कि।
जानै पर्ने, गराउनु पर्ने हो खासमा। हो
अनि तपाईँले भन्दै गर्दा त मलाई त्यो कुरा अलिकति यो कुरा जोड्न पाए अझ बेस्ट हो कि होइन।
हो हो,
एउटा कमसेकम पनि एउटा चेकअपमा श्रीमान चाहिँ अनिवार्य होइन, श्रीमान अनिवार्य
जानै पर्ने है, रमाइलो त चाहिँ। अहिलेको एजुकेटेडहरू चाहिँ आउनुहुन्छ है।
आउनुहुन्छ, आउनुहुन्छ एकदम।
अझै पनि गाउँ गाउँमा के छ भन्दाखेरि श्रीमान जान लाज हो कि श्रीमानले नभ्याउने हो कि काम हो कि, अब धेरै कुरा होला, आफ्नो पर्सनल प्रब्लम हुन्छ।
नभ्याउने हो कि, त्यही त छ,
अहिले फाइनेन्सियली हाम्रो नेपालै डुब्न लाग्छ भन्ने सोध्छु मैले त होइन, त्यो बेलामा कति फाइनेन्सियल प्रब्लम पनि छ होइन।
छ छ
आफ्नो काममा श्रीमान डेलिभरीमा पनि आउनुहुन्न कि श्रीमान त, म छक्क पर्छु कि खुन चाहियो सासू लिएर आउनुहुन्छ, ए बाबा खुन यहाँ हुँदैन लिन जानुपर्छ, सासूले बुहारीलाई हेर्ने कि खुन लिन जाने कि सक्नुहुन्न नि त।
है, अनि एकदम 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 एकदम
त्यही भएर डेलिभरी भनेको एउटा के मरेर बाँच्ने भन्छु कि म, सामान्य हँदै होइन कि कति बेला के हुन्छ डक्टरलाई थाहा हुँदैन होइन।
हो, सामान्य अवस्था होइन, होइन एकदम डक्टरलाई पनि थाहा हुँदैन।
त्यही भएर त्यसलाई सिरियसली लिएको।
डेलिभरी भएर बच्चा जन्माएर आफू चाहिँ सही ठाउँमा आउनु भनेको त महिलाको झन्डै एउटा दोस्रो जीवन जस्तै हो त।
2 वर्ष लाग्छ हामी नर्मलाइज हुनलाई।
अनि हेर्नु त, हो एकदमै, हो
एउटा म पनि अब भर्खर डेलिभरी भएको छ, तपाईँलाई थाहा छँदैछ, हामीलाई त्यो पहिलाको फर्ममा आउन त सायद कहिले पनि आइन्न होला होइन, शरीर फिजिकल्ली होस् है अथवा मेन्टली होस्, आमा भयो नि त म, अब मेरो माया त सबै बच्चामा गयो नि त, पहिला सबै कुरामा थियो भने अब आफ्नो खुसीमा थियो भने अब मेरो माया मेरो खुसी नै मेरो बच्चा होइन।
एकदम एकदम हो, बेसरी गइसक्यो एकदम, उता उताको खुसी उता गइसक्यो, हो त, एकदम सही हो,
त्यही भएर त्यो कहिले चेन्ज हुँदैन होला, त्यही चेन्जलाई रेस्पेक्ट गरौँ होइन।
एकदम एकदम
आमा भनेको ठुलो कुरा जस्तो लाग्छ मलाई, त्यो आमालाई हेरौँ।
ठुलो कुरा हो, एकदम हो, सही हो। डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमा जानकारी गराइदिनु भयो र अब केही छुटेका विषयवस्तुहरूलाई पनि गाँच्नुभयो, जुन हरेक एएनसीमा हामी एउटा छलफल पनि गऱ्यौँ, एउटा हाँसो पनि गऱ्यौँ, हुन पनि हो यथार्थ।
हजुर
हरेक एएनसीमा चाहिँ कमसेकम एकपटक चाहिँ श्रीमान अनिवार्य भनेर चाहिँ सरकारले नै प्याकेज ल्याउने भने त त्यो अलिकति सुध्रिन्थ्यो होला जस्तो पनि लाग्छ कि, साँच्चै हो होइन एकदम।
हो नि, श्रीमान एकचोटि आउनुपर्छ है, डेलिभरीमा पनि आउनुपर्छ,
अब डेलिभरी गराउने बेला पनि श्रीमान आउनुहुन्न भनेपछि त अनि त गाह्रो छ नि त।
आउनुहुन्न नि। ड्राइभरहरू गाडी चलाउनु जानुभएको छ अस्ति भर्खर एउटा बिरामी, अब ए भगवान्, त्यो ड्राइभर गाडी ठुलो हो, आमाले एउटा बच्चा पाइरहेछ, उसको के हुने हो होइन, बच्चा पाउँदाखेरि अपरेसन गर्नुपर्ने हो कि नर्मल हुनुपर्ने हो कि खुन चाहिने हो कि खुन धेरै बग्ने हो कि, सामान्य कुरै होइन।
अनि अनि ओहो ओहो एकदम हो बग्ने हो कि कुरै होइन।
यो सरकारले त बुझ्नुपर्छ।
हो
मैले भनेको यस्तो पोस्टपार्टम लिभ अब सरकारीमा के थाहा छैन, हाम्रोमा चाहिँ लिभ चाहिँ हामीले केटीले मात्रै पाउँछौँ कि होइन, केटा श्रीमानले पाउँछ पाउँदैन सरकारी 15 दिन पाउँछ, 15 दिन
हजुर, सरकारमा पाउँछ 15 दिन सुत्केरी स्याहार बिदा भनेर सरकारी हस्पिटलहरूमा, सरकारी स्वास्थ्य चौकीहरूमा भनेको सरकारका सबै कार्यालयहरूमा सुत्केरी स्याहार बिदा पुरुषले चाहिँ 15 दिन पाउँछ अनि महिलाले अहिले पछिल्लो पिरियडमा त 98 दिन पाउँछ।
धन्न दिँदो रहेछ। हजुर धेरै राम्रो त छ।
पहिला चाहिँ 60 दिन थियो महिलाले, अहिले चाहिँ 98 दिन महिलालाई गरा, पुरुषलाई चाहिँ पहिला पनि 15 दिन थियो सुत्केरी स्याहार बिदा, अहिले नि 15 दिन छ।
पुरुषलाई त्यो पुरुषलाई पनि दिनु पऱ्यो, मेरो त्यही हो कि पुरुषले फेरि त छुट्टी मनाउने होइन नि, स्याहार्नु पर्यो।
हो त, त्यो बेला त स्याहार गर्नु पर्यो
त्यो 15 दिन छुट्टी छ मेरो पोस्टपार्टम भनेर घुम्न जान पाइएन, श्रीमान त श्रीमानसँग बस्नु पऱ्यो।
भनेर बिदा मनाउन हिँड्नु भन्नु पर्यो। त्यो बेला चाहिँ घर चाहिँ खाना जुटाउने कुराहरू लिएर, बजारबाट ल्याउने कुरा लिएर उसको किचनमा आमालाई सहयोग गर्नुपर्ने छ भने पनि गर्नु पर्यो, बच्चा हेरिदियोस् एकदम।
हजुर बच्चा हेरिदियोस् भन्छु कि आमालाई एकछिन सुत्न देऊ न, 10 मिनट सुत्न देऊ न, आमा कति खुसी हुन्छ, त्यो जिन्दगी भुल्दैन क्या आमाले।
हो त, हो
एकचोटि मलाई 10 मिनट सुत्न देऊ, श्रीमानले बच्चा हेर्दा खुसी हुन्छ।
भनेको त्यो बेला अत्यन्तै शरीर कमजोर भएको बेला भएर पनि होला र कमजोर शरीर भएका बेलामा आफ्नो आत्मबल कमजोर भएका बेलामा गरेको सहयोग बढी सम्झना हुन्छ अरे कि, त्यही भएर हो कि।
एकदमै कुरा गर्नुभयो, एकदम प्रेग्नेन्सीमा कसैले मन दुखाएको र डेलिभरी पछि कसैले मन दुखाएको त्यो मान्छेले कहिले पनि भुल्दैन, कसैले भुल्दैन, त्यति याद गर्नु होला।
हजुर, जिन्दगीभरि भुलिँदैन।
मैले बुहारी र सासूको नमिल्नु कारण मेन त्यही नै भन्छु नि, डेलिभरी बेलाको दुःख र प्रेग्नेन्सी बेला सधैँ सोध्नुहोस्, कसैले पनि तपाईँलाई हेल्दी भएको बेलामा कुरा गर्दैनन्। मलाई डेलिभरीको बेलामा यसले यस्तो गरेको थियो, त्यही भएर मलाई यो सासू मन पर्दैन, एकदम हुन्छ।
एकदम,
त्यही भएर मलाई त्यो व्यक्ति, मलाई यो मान्छे मन पर्दैन,
अथवा त्यो व्यक्ति मलाई मन पर्दैन भनेको आफू कमजोर भएको बेलामा कसैले केही कुरा भन्यो भने त्यो सधैँभरि छाप रहन्छ, अनि ठिकठाक भएकै बेला त प्रतिवाद पनि गरिहालिन्छ नि त, होइन?
सधैँभरि छाप बस्छ। त्यही भएर ठिक भएको बेलामा के जे भन जे गर होइन, तर त्यो चाहिँ अलिकति याद गर्नु पर्यो।
एकदम धन्यवाद डाक्टर साहब। अत्यन्तै यो अलिकति समसामयिक विषय भएर पनि हामी केही कुरालाई लम्बाएर पनि छलफल गऱ्यौँ।
हजुर
अब हामी अन्त्यतिर छौँ कार्यक्रमको।
हजुर
अत्यन्तै राम्रो विषयवस्तु र आफ्नो जीवनमा भोग्ने विषयवस्तु, हरेक मान्छेले जीवनमा भोग्ने विषयवस्तु भएको भएर पनि हाम्रो दर्शकहरूले हामीलाई निश्चय नै आनन्दपूर्वक हेरिरहनु भएको छ।
हरेक
अब अन्त्यमा यो सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई के सन्देश दिन चाहनुहुन्छ?
मलाई धेरै धन्यवाद पहिला सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई एकदम धेरै धेरै धन्यवाद, किन यो नयाँ कुरा हो कि होइन, किन धेरै कुरा डिस्कसन हुँदैन यसको बारेमा।
ओके ओके,
पोस्टपार्टम डिप्रेसन भनेको मान्छेलाई सामान्य लाग्छ, डिस्कसनै हुँदैन कि। अब मलाई चाहिँ अस्ति के भयो भने एउटा पोस्टपार्टम मेरो बिरामी हुन्थ्यो, 10 वर्षसम्म बच्चा नभएको कि, अनि बच्चा कन्सिभ गर्नुभयो, त्यस आइभिएफ गर्नुभयो, बल्ल बल्ल हामीले आइभिएफ गराएर बच्चा राख्यो।
ए हजुर,
अनि उहाँ अस्ट्रेलिया जानुभयो कि, उहाँ गएपछि उहाँलाई मेरो बच्चा होइन जस्तो भयो कि, उहाँ डिप्रेसनमा जानुभयो कि। त्यस्तो हुन्छ मान्छेलाई 10 वर्षमा कति चाहिएको थियो होला त्यो बच्चा, कस्तो भएको थियो होला बच्चा आमा बन्नलाई, आमा बनेपछि खुसी नै छैन कि होइन। त्यही भएर सामान्य कुरा होइन, यो एउटा इमर्जेन्सी कुरा हो होइन, एउटा मान्छेको जिन्दगीको कुरा हो। त्यही भएर हजुरले यो कुरा ल्याइदिनुकोमा धेरै धेरै धन्यवाद सामुदायिक टेलिभिजनलाई। हजुर, त्यही भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
एकदम। अनि ठिक छ डाक्टर साहब, अब यो आफ्नो व्यस्तताको बावजुद पनि आइदिनु भयो र यो महत्त्वपूर्ण विषयवस्तुमा एउटा नयाँ टपिक्स हो होइन, भोगिरहेको तर कसैले वकालत नगरेको है, सबैले भोगेको तर यसको बारेमा कसैले आएर बोल्न नखोजेको, कसैले बताउन नखोजेको टपिक्स हो।
हजुर हजुर हो,
तपाईँले यो एउटा महत्त्वपूर्ण विषयवस्तु छानेर यसको बारेमा मैले दर्शकहरूलाई, आम जनताहरूलाई सुसूचित गराउँछु भनेर आफ्नो ज्ञान चाहिँ, आफ्नो विज्ञता चाहिँ बाँडिदिनु भयो। यो हामीलाई दिएको समय र यो विषयवस्तुमा वकालत गरेको यो महत्त्वपूर्ण विषयवस्तुप्रति चाहिँ अत्यन्तै यो सामुदायिक टेलिभिजन बुद्ध आवाज र म व्यक्तिगत तर्फबाट आभारी हुँदै हजुरको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै कार्यक्रमबाट बिदा गर्छु। हस्त डाक्टर साहब, धन्यवाद।
हस् धन्यवाद।
अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी गराएर हाम्रो अत्यन्तै महत्त्वपूर्ण अतिथि अब महिलाहरूलाई समस्या पर्दा जहाँबाट पनि उहाँलाई चाहिँ सम्पर्क गरेर भेट्न सक्ने डाक्टर आरती श्रेष्ठसँग यो आधा घन्टाको भालाकुसारी आनन्दपूर्वक तपाईँहरूले सुनिदिनु भयो। साँच्चै नै डाक्टर साहबले भने जस्तै जहिले पनि तपाईँ हामी अरू मान्छेलाई पनि हो, आम सबै मान्छेहरूलाई पर्ने कुरा के हो भने जब आफू कमजोर भइन्छ, कमजोर बेलामा कसैले केही कुरा भन्यो भने त्यो कुरा सधैँ बिजाउँछ। यो यथार्थता हो। यो अन्यत्र कुराहरूमा बाहिर कुराहरू गर्दा विभिन्न नेताहरूले भाषण गर्दा पनि यो बोलिने शब्द हो कि जब शरीर कमजोर हुन्छ त्यो बेलामा केही चिजले चाहिँ थोरै छोयो भने त्यहाँ बढी दुख्छ। त्यस कारणले पनि यो आमा बन्ने कुरामा जब गर्भवती हुन्छ र बच्चा जन्मेर 2 वर्षको हुने बेलासम्म हाम्रो शरीर पुरानो ठाउँमा आउँदैन भनेर बताउनु भएको छ डाक्टर साहबले। त्यो बेलामा सपोर्ट गरौँ। र पुरुष दाजुभाइहरूलाई पनि म के कुरामा आग्रह गर्छु भने मिडियाको तर्फबाट बच्चा पाउने कुरा प्रकृतिले महिलालाई दिए तापनि पेटमा महिलाको बस्ने हो, तर जिम्मेवारी त्यति बेला हामी पुरुष दाजुभाइहरूले पनि अत्यन्तै निभाउनुपर्छ। यो कुरामा एकदमै बराबर चाहिँ हामीले सपोर्ट गरेनौँ भने तपाईँ हामी जिन्दगीभरि एउटा सन्तान थोरै हामीले सोचेभन्दा फरक किसिमको विक्षिप्त क्षमताको सन्तान जन्मियो भने तपाईँ हामीले अन्त कमाएर अन्त चाहिँ कुरा गर्दै हिँडेर जति आर्थिक स्रोत भए पनि सन्तुष्टि चाहिँ मिल्दैन। त्यस कारणले पनि त्यो बेलामा अत्यन्तै ध्यान दिएर सहकार्य र सहयोगमा चाहिँ लाग्नुहोस्। कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। यो साथ र सहयोग हरेक यस्ता एपिसोडहरूमा निरन्तर पाउनेछौँ भन्ने आशाका साथ आजको कार्यक्रमबाट म पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।